के अरुणिमाको डिभोर्स भएकै हो त? किन यति छिटो बिहे तोड्दै छिन् उनी? के छ त उनीहरूको डिभोर्स हुनुको मूल कारण? अमेरिकामा बस्दै आएकी अरुणिमा लम्सालले भदौ महिनाको 7 गते सुनसरीका एक काङ्ग्रेसका नेतासँग विवाह बन्धनमा बाँधिएकी थिइन्। उनको दोस्रो विवाह थियो। युवक भने अविवाहितै थिए। सुनसरीका युवकसँग नेपाल घुम्न आएको बेला एक्कासी देखभेट भएर उनीहरूको विवाह भएको थियो। उनको खास डिभोर्स भएको हो होइन भन्ने कुरा त अझै बाहिरिन सकेको छैन। उनले आफ्नो प्रोफाइलमा राखेका केही दुवैजनाका फोटाहरूलाई हटाएको हुँदा उनीहरूको सम्बन्धमा केही खटपट आएको हो कि भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। यताकता एलिना चौहानको डिभोर्सको हल्ला र उनको डिभोर्स भए लगत्तै अरुणिमाको पनि डिभोर्स हुन लागेको हो कि भन्ने हामीले अनुमान गर्न सकिन्छ। उनले आफ्नो फेसबुक, इन्स्टामा राखेका फोटाहरूलाई हटाएकी छिन्। उनी नेपाल घुम्न आएको समयमा उनले सुनसरीका युवकसँग विवाह गरेको। उनले फोटा हटाए लगत्तै उनीहरूको सम्बन्धमा खटपट आएको हो कि भन्ने कुरा पनि सुन्न सकिन्छ। उनीहरूले बिहेको भोलिपल्ट प्रकाश सुवेदीको ब्रोडकास्टमा इन्टरभ्यू पनि दिएका थिए अनि एकदमै खुसी र खुसी साथ देखिएको उनीहरूको जोडीमा खै आँखा लागेकै हो कि भन्ने हाम्रो अनुमान रहेको छ। काठमाडौँको एक मन्दिरमा साधारण बिहे गरेको उनको जोडी देख्दा खुसी नै देखिएको थियो। खै किन हो नेपालका नायिकाहरू गायिकाहरूमा धेरै डिभोर्स हुने देखिएको छ। एउटा विवाह टुटेर दोस्रो विवाह गाँसेकी अरुणिमाको फेरि दोस्रो विवाह पनि टुट्छ कि भन्ने धेरै नेपाली जनतालाई पिरमा रहेको छ। के साँच्चीकै उनको डिभोर्स भएको हो त कि केही खटपटका कारण हटाएकी हुन् कि फेसबुक र इन्स्टाको फोटो भन्ने हामीले अनुमान गरिएको छ। एलिनाको डिभोर्सको हल्ला चलेसँगै त्यसको केही दिनमै अरुणिमाको पनि डिभोर्स भयो अथवा हुन लाग्यो कि भन्ने हामीले सोचेका छौँ।